हेलो साथीहरू, म अनुप नेपाली। मैले हिजो एउटा भिडियो अपलोड गरेको थिएँ मेरो आफ्नै बारेमा हैन। मैले चाहिँ त्यसमा चाहिँ 30 डेजको च्यालेन्ज चाहिँ मैले सुरु गर्छु भनेको थिएँ हैन। हजुरहरू अब कतिले हेर्नुभयो हैन, नहेर्नुभएको जतिले चाहिँ अनुप नेपाली रोयल नेपाली नामको चाहिँ च्यानल हो, सर्च गरेर हेर्न सक्नुहुन्छ। र मैले त्यति बेला के रिभिल गरेको थिएँ भन्दाखेरि म चाहिँ 30 दिनमा मैले 30वटै भ्लग हाल्नेवालामा छु। मतलब मैले त्यो च्यालेन्ज गरेको छु नि त, त्यो च्यालेन्जिङ गरेको मैले अघिल्लो भिडियोमा मैले अपलोड गरेको छु। र आज चाहिँ यसको पहिलो दिन रहेको छ, आज वान डे फर्स्ट डे हो। र आज चाहिँ मैले के के हुन्छ, हाम्रो अफिसमा के के काम हुन्छ, म कतिखेर जान्छु होइन, म कतिखेर घर फर्किन्छु, यी विषयमा चाहिँ आज चाहिँ सबै भिडियोहरू चाहिँ यी विषयमा नै हुनेछ। र एउटा 2D बोर्ड पनि अर्डर लिएको थियौँ हामीले, त्यो पनि काम गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ हामी अब अफिस जाने बित्तिकै चाहिँ हाम्रो पछाडि चाहिँ कारखाना चाहिँ सफा गर्नुपर्ने भएकोले हामी सबैजना लागेर सफा गर्नतिर लाग्यौँ। कारखानाभित्र बसेर काम गर्नै नसक्ने के, किनभने यस्तो गर्मी हुन्थ्यो कुरै छोडिदिनु के। अनि त्यही भएको भएर अब हामीले चाहिँ त्यहाँ माथि जिप्सम नहाली काम गर्नलाई गाह्रो हुने के लास्टै। अनि त्यो भएर जिप्सम पनि हामीले हालिसकेका छौँ। जिप्सम हालिसकेपछि चाहिँ हामीलाई अलिकति भए पनि काम गर्नलाई चाहिँ अलिकति सहज बनेको छ होइन। त्यो अब एउटा समस्या चाहिँ टर्यो, फेरि अर्को समस्या के आयो भन्दाखेरि हाम्रो चाहिँ यो पानी चाहिँ एनी टाइम परिरहन्छ नि त, अहिले त भदौ महिना हो यो, पानी धेरै पर्ने भएकोले चाहिँ हाम्रो यो अफिसमा हिँड्न पर्ने यो गल्लीमा सबै पानी नै पानी हुने क्या। अनि त्यो त हामीले अब एकदमै हामी आफैलाई गाह्रो भयो, त्यो भएर हामीले चाहिँ अब त्यसलाई चाहिँ प्लास्टर गऱ्यौँ र अलिकति हेर्न हुने लायकको चाहिँ हामीले त्यो पनि बनाएको छौँ। र अब मैले चाहिँ हाम्रो मतलब मेरो चाहिँ भ्लग अब चाहिँ सुरु गर्नेछु होइन। हजुरहरूले चाहिँ हेरेर साथ दिनु होला। मेरो चाहिँ यो फर्स्ट वान डे भ्लग हो है। अब यसमा नि तपाईँहरूले मलाई सपोर्ट गर्नु होला भन्ने आशा छ होइन। ल अब तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ राम्रोसँग हेर्नु होला, पुरै हेर्नु होला है। अनि मन परेछ अथवा तपाईँहरूलाई चाहिँ यस्ता सम्बन्धी भिडियोहरू मनपर्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस्, धन्यवाद। अब चाहिँ मेरो भिडियोहरू हेर्नु होला है त। हस्। हेलो सबैलाई नमस्ते। आज चाहिँ हामी बिहान उठ्यौँ, त्यसपछि हामीले अलिअलि आफ्नो गर्नुपर्ने कामहरू गरेर खाना खाएर हामी चाहिँ अब अफिसतिर लाग्दैछौँ। मिसन र म स्कुटरमा हामी चाहिँ अफिस जाँदैछौँ। अब जाँदा जाँदै हेर्नु न यस्तो दामी सिन, आमामा यस्तो दामी आयो क्या, लास्ट मन पऱ्यो क्या मलाई त्यो सिन चाहिँ होइन। एकदमै रमाइलो दिन, सुरुवातै रमाइलो लाग्यो मलाई एकदमै। अनि अब अफिस जाने बित्तिकै चाहिँ हामीले सबै सफा गर्नतिर लाग्यौँ होइन। मैले अघिल्लोमा अलि थोरैको भनेको थिएँ होइन। सबै कुराहरू भन्न त आवश्यक छ जस्तो त मलाई लाग्दैन, किनभने जति पनि मैले भन्नुपर्ने कुराहरू जति छ सबै मैले अघिल्लो लगभग 1 मिनट अगाडि भनिसकेको छु होइन। आज चाहिँ हामीले एउटा 3 बाई 3 फिट बाई 10 फिटको बोर्ड बनाउन सुरु गरिसक्यौँ। सिएनसीबाट हामीले काटेर निकालेर हामीले यसरी बनाउन सुरु गरेको छौँ होइन। यो बोर्ड चाहिँ आज हामीले बेलुकासम्म एनी how तयार गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो 2-3 दिन अगाडिको अर्डर हो, हिजो अस्ति भ्याइएन, त्यो भएर आज चाहिँ बनाउँदैछौँ होइन। यो आज दिनभरिमा बनाउनु पऱ्यो, होइन भने यो अर्डर चाहिँ क्यान्सल भन्नुभएको अफिसबाट होइन। तपाईँहरूलाई चाहिँ आज यो बोर्ड कसरी बन्छ, 2D बोर्ड कसरी बन्छ भन्ने कुराहरूको जानकारी आज मैले यही मेरो च्यानल मार्फत भन्ने छु होइन। त्यसको लागि यस्तो नयाँ भिडियोहरू, यो साइनेज सम्बन्धी भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला होइन। सब्सक्राइब गर्नुहोस्, लाइक्स कमेन्ट गर्नुहोस्।
आज चाहिँ हाम्रो यो 2D बोर्डको लागि रेडी हुँदैछ हैन। ल अनुप सर केही भन्दैन त यहाँ 2D बोर्डको बारेमा?
हेलो साथीहरू सबैलाई नमस्कार होइन। यो मेरो युट्युब च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। किन नबिर्सिनु होला भन्दाखेरि चाहिँ तपाईँहरूलाई यदि साइनेज सम्बन्धी होइन, प्रिन्टिङ सम्बन्धी, बोर्डहरू सम्बन्धी जे पनि चाहिन्छ नि, त्यो चाहिँ हामीले बनाएर दिन सक्छौँ होइन, हामीले दिन्छौँ। र तपाईँहरूले चाहिँ यो टुडी बोर्डहरू कसरी बन्छ त नि होइन, के के सामान युज हुन्छ, के के प्रडक्टहरू चाहिँ यसमा युज हुँदो रहेछ भन्ने सबैको जानकारी चाहिँ मैले आज यो भिडियोबाट गर्नेछु। र एउटा बोर्ड आज मैले यो 3 फिट बाई 10 फिटको बोर्ड हो, यो हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हामीले आज बेलुकासम्म चाहिँ एनी how पुरा गर्नुपर्ने हुन्छ होइन। त्यो भएको भएर अब लगभग हामीले लाइटदेखि लिएर सबै कुराहरू हालेको सबै भिडियो चाहिँ हजुरहरूको सामु नै पेस गर्दैछौँ होइन। अब त्यसको लागि चाहिँ अब हाम्रो बोर्ड बन्ने भनेको चाहिँ एकदमै अन्तिममा हो होइन। त्यसको लागि बोर्ड तयारी रूपमा हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा चाहिँ सबैजनाले एकदमै स्वाइप नगरिकन अन्तिमसम्म हेर्नुहोला। त्यो चाहिँ मेरो अनुरोध छ हजुरहरूलाई। र यस्ता सम्बन्धी भिडियोहरू मैले चाहिँ दिनहुँ लिएर आउँछु होइन, टुडी सम्बन्धी भिडियोहरू दिनहुँ लिएर आउँछु। अहिले चाहिँ म यहाँ फ्याक्ट्रीमा छु कि मेरो कारखाना फ्याक्ट्रीमा छु। यहाँ चाहिँ हामी दुईजना बसेर आज यो काम जसरी पनि कम्प्लिट गर्नुपर्ने भएकोले म चाहिँ यतातिर लागेको छु। र हाम्रो अफिस चाहिँ लगभग यहाँबाट 20 मिटर पर छ। अब आज मैले यो बोर्ड तयार गरिसकेर भ्याएपछि चाहिँ यो बोर्ड मैले फाइनल गरिसकेपछि चाहिँ अब 2 दिन पछाडि मेरो आफ्नो अफिस कहाँ छ होइन, अफिसमा के के काम हुन्छ, स्टाफ के कतिजना छन् भन्ने सबै यो कुराहरूको सबै एउटा फेरि भिडियो बनाएर हजुरहरूलाई मैले पेस गर्नेछु। अहिलेलाई चाहिँ यही आजको दिनभरिको मेरो ब्लग अहिलेलाई चाहिँ यही बोर्ड बनाउने हो, आजको टार्गेटै यही बोर्ड बनाउने हो होइन। त्यसको लागि चाहिँ सबैहरूले अनि तपाईँहरूले अर्को कुरा के सुन्नु भन्दाखेरि यो भिडियो हेर्दै जानु होइन। यदि हजुरहरूलाई पनि त तपाईँहरूलाई पनि जानु। ल साथीहरू, अब चाहिँ हामीले लाइटको चाहिँ वायरिङ गरेर सबै भ्याएको छौँ होइन। यसरी हामीले चाहिँ लाइट चाहिँ यसरी भित्र हाल्नुपर्ने हुन्छ एउटा बक्स बनाएर। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामी अब पेस्ट गर्छौँ, कता कता छ यस्तो छ होइन। अब यस्तो अब यसमा हामीले पहिल्यै मिलाएर साइजहरू सबै मिलाएर हामीले गरेका हुन्छौँ होइन। यसरी राखिदिने हो एङ्गल लगाएर। योभन्दा पनि अझ अर्को छ, यसरी राखेर ट्याक्क टाँस्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ अब यहाँ टाँस्ने काम भइरहेछ। अब यसरी पेस्ट गर्नुपर्छ, यसो तल राखेर यसरी बोर्डमा हामीले पहिला चाहिँ यो यस्तो हुन्छ होइन। म पहिला यता पहिला चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यो क्लियर हुन्छ होइन, यो सेतो होइन। अब यसमा चाहिँ यहाँ हाम्रो चाहिँ लाइट बलेर अगाडि लाइट देख्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले यसरी बक्स बनाएर हामीले यसरी राख्ने गर्छौँ। र यसरी राख्नेको फाइदा के छ भन्दाखेरि लाइट तपाईँको चाहिँ यहीँ भित्रै खेल्ने भयो, बाहिर आउनु भएन कि, त्यसको लागि पनि हो। र यो एकदमै टिकाउ पनि हुन्छ है। लगभग यो मैले सबै कुराहरू चाहिँ गरेर लाइट साइट सबैको व्यवस्था भइसक्यो। अब चाहिँ हामीले यसमा पेस्ट गर्न काम सुरु गर्दैछौँ। मलाई देखाउनु सबै लेटरहरूकोमा चाहिँ यसरी हामीले बक्स बनाएर पनि यसरी बक्स यसरी बन्छ है। बक्स खोलेपछि बक्स पनि साइज राख्ने, अलिकति साइज मिलेन, यो हुनसक्छ, यो हुनसक्छ। ल है साथीहरू, यसरी राख्नु हेर्नुभयो तपाईँहरूले, यो सिट अहिले हुन्छ होइन। हामीले चाहिँ बक्स बनाएर हाल्नुपर्छ, ट्याक्क लगाएर यसरी हालिदिएपछि लाइट बाल्दैपछि खतरा हुन्छ। यो पनि हेर्नु, लाइट बालेको भिडियो पनि आउँछ। अहिले एकछिनमा आइपुग्छ, यहाँ बन्दैछ। ल
एकमा गरिदिउँ।
एकमा
ल ल ल, भइसक्यो।
ल साथीहरू, आजलाई यति नै। अब हामी चाहिँ अब सबै अफिसहरू, पसल, कारखाना सबै बन्द गरेर हामी चाहिँ अब घर जानको लागि चाहिँ निक्लिसकेका छौँ। म चाहिँ अब दिदी अनि बाबा र म चाहिँ हाम्रो आफ्नै गाडीमा घर जाँदैछौँ। र आजलाई चाहिँ यति नै। म अब तपाईँहरूसँग एकैचोटि फेरि भोलि मात्रै भेट हुनेछ मेरो भिडियोमा। जो जसले मलाई सपोर्ट गर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद होइन। यो भिडियो पनि जहाँसम्म लाग्छ जो जसले हेरिदिनु भयो धेरै माया गर्नुहोला, धेरै माया दिनुहोला है। धन्यवाद। अब भोलि भेटौँला है मेरो भिडियोबाट।